एकदम क्वाड हुन्छ है, एकदम पुरै क्वाड हुन्छ। ओके, तिमीहरू बोल्न पाउँछ, एकपल्ट माइक खोल त, सबको आवाज सुन्न चाहन्छु म। एकछिन बोल त, एकपल्ट प्लिज ट्राई टु स्पिक।
हजुर दाइ।
ल भन त मलाई, अहिलेसम्म गराएको क्वाड कस्तो लागिरहेछ, इफेक्टिभ छ कि छैन भन मलाई, अनेस्टली भन है।
पुरै इफेक्टिभ।
है, तिमीलाई के लाग्छ, अरू स्टुडेन्टले जोइन गर्यो भने वर्थ it हुन्छ कि हुँदैन? What you feel?
त्यो त पुरै कन्सेप्ट पनि बसिरहेछ अनि कि त्यो डाउट पनि क्लियर भइरहेछ।
अँ। मतलब तिमीहरूले एक्सपेक्ट गरे भन्दा राम्रो छ कि नै, त्यति मलाई सुन्नु आउनु पर्यो।
छ।
तिमीहरूले एक्सपेक्ट गर्नुभन्दा बेस्ट छ कि छैन? अनेस्टली बोल, जे मनमा छ त्यो बोल क्या।
छ।
यो होइन कि मलाई चिन्छौ तिमीहरूले, मलाई माया गर्छौ, मान्छौ भने यो कुरा होइन कि मैले जे भन्छु तिमी त्यो भन्छौ। तिमीलाई के फिल भइरहेछ यो क्लासेसदेखि? एभ्रीबडी 20 जना छौ, तिमीहरू बोल्न पाउँछौ, कस्तो लागिरहेछ क्लासेस? अनेस्टली बोल न। यति दिन पढाएँ, एक महिना मैले फ्री क्लास दिएँ तिमीहरूलाई, अब बोल, how it is going? Confidence आइरहेछ कि नै बोल।
आइरहेछ दाइ।
है, दामी छ, अपेक्षाले भन्दैछ दामी छ। ओके, बोल्न भनेर चाहिँ च्याट नगर न, बरु बोल न कि अरूले पनि सुन्छ। अपेक्षा, speak it out, what you feel.
धेरै राम्रो छ सर।
यत्तिकै भनिरहेछौ कि साँच्चीकै राम्रो लाग्छ तिमीलाई अपेक्षा?
होइन, साँच्चीकै राम्रो लागेछ।
है, okay, let's try to solve another question है।
हजुर।
मलाई एउटा स्टुडेन्ट थाहा छ मलाई के गरेको थियो म्यासेज, तिमीलाई अनेस्टली सेयर गरौँ कि नगरौँ भन मलाई, अनि मात्रै सेयर गर्छु म। सेयर गरौँ कि नगरौँ?
गर्नु।
गरौँ। मलाई एउटा स्टुडेन्टले के भन्छ, सर तपाईँको स्कुलमा 40 जना स्टुडेन्ट, तपाईँको क्लासमा 40 जना हुन्छन्, 20 जना 30 जना हुन्छन् रेगुलर क्लासमा, तपाईँले के यस्तो पढाउनुहुन्छ, तपाईँले किन 500 मात्रै राख्नुभयो? एमबिबिएसमा अरू अरू ठाउँमा दाइ क्वाडको मात्रै 3000 लिन्छ, 2500 लिन्छ, हजुरले मात्रै 500 किन? मलाई यसरी म्यासेज आयो क्या, म तिमीलाई म्यासेज पनि देखाइदिन्छु अहिले तिमीहरू खोज्छौ भने। अनि मैले के भन्नु थाहा छ जवाफमा, मेरो इन्टेन्सन भनेको पैसा कमाउने होइन क्या, 500 भनेको एक प्लेट मोमोको पैसा हो। तिमीहरू एक प्लेट मोमो बरु एक दिन भोकै बसेर त 500को क्लासेस लियौ भने तिमीलाई थाहा छ कहाँको क्वेसन कति गराइरहेको छु, मोडुलमा कति कभर भएको छ, तिमीहरूलाई आइडिया भइसक्यो होला अहिलेसम्म कि भएको छैन भन है। मलाई यसरी म्यासेज आयो क्या, एकदम माथिकोबाट म्यासेज आयो होइन कि तपाईँले 500 मात्रै किन राख्नुभयो, तपाईँले केमिस्ट्री पनि, हजुरले केमिस्ट्री टिचर भएर पढाउनुहुन्छ होइन, इन्स्टिट्युटमा पढाउनु, इन्स्टिट्युट पनि छोड्नुभयो हजुरले आफ्नो क्लासेस पढाउनुको लागि। हो, मैले इन्स्टिट्युट छोडिदिएँ, ओके। त्यसपछि किन छोडेँ? स्टुडेन्टको लागि छोडेँ मैले है। मैले गर्दा इक्जाममा 20 जनाको पनि नाम निस्किरहेको छ भने that is my success, that is my happiness भन्ने कुरा मैले बुझेँ है। 500 धेरै पैसा पनि होइन, 500को जुम्मे जान्छ है। सो प्रफिटेबल जिरो छ, तर सक्सेस रेट चाहियो कि मलाई है, that is my motive है। नत्र एक महिना कसैले पनि, कसैको हिम्मत छैन क्या एक महिना फ्री क्लासेस चलाउने, छैन क्या, लिटरली छैन। Nobody is keen to give you one month free trial classes, nobody. र एक महिनामा हेर नि तिमीहरू कति सब्जेक्ट सक्यो, केमिस्ट्रीको आधा फिजिकल भ्यायो कि नै भन त मलाई अनेस्टली सुमित, साँच्ची के भन त।
हजुर दाइ।
यस, छोड अपेक्षा, त्यो कुरा छोडिदियो है, छोड त्यो कुरा बोल्ने होइन। ल अब हामी सल्भ गर्नेछौँ नयाँ क्वेसन आज है। वान मोल अफ, अब हेर यहाँ क्वेसन पढ, म के भन्दैछु यो सिकाउँछु म, यो म तिमीहरू गर्नु पर्दैन क्वेसन, मै गर्छु यो क्वेसन है। बस तिमीहरू क्वेसन पढ्दौ, मेरो लागि मात्रै क्वेसन पढ्दौ, यो मै सल्भ गर्छु है। कहिले सोधेछ? आइओएममा 2017मा सोधेछ। पर्फेक्ट क्या, पर्फेक्ट है, टेन्सन लिनै पर्दैन, सब क्वेसन गराउँछु। One mole of SN2 छ है, SN2 छ, वान मोल छ, यसले डिस्प्लेस गर्छ K2Cr2O7, K2Cr2O7। मलाई भन त कान्छा, equivalent weight of K2Cr2 7 कति छ? कसैले आउँछ भने भन, कसैले पढाएको छ यो याद छ कसैलाई भन छिटो। 11 क्लासमा मोल कन्सेप्टमा याद गरौँ त्यो पल भाइ, याद गरौँ वो दिन, याद गरौँ, याद छ? मोल कन्सेप्टमा पढायो होला K2Cr2O7, 11 क्लासको फर्स्ट डे, 11 क्लासको फर्स्ट डेमा पढाइ हुन्छ यो कुरा है। कति थियो? E by E equals to 1/6, याद आयो? E equals to M by six है।
हजुर।
यो कसको लागि? एम बाई सिक्स कसको लागि भन? K2Cr2O7को लागि है। ई टू, ई टू भनेको SN2को लागि। SN2 plus छ, SN2 plus छ भने एम बाई टू लेख्न पाउने कि नपाउने? फर SN2 plus भन मलाई छिटो।
र इक्विभ्यालेन्ट वेटलाई concept of equating mole concept है, equating the equation of equivalent weight है। E1 equals to E2 गर्न पाउने कि नपाउने? हजुरहरूले मात्रै भन्नुहोस्, यो कुरा मात्रै भन्नुहोस्, क्लियर गरिदिनुहोस् यो कुरा, पाउने कि नपाउने? E1 कति छ? 1/6 है, 1/6 mole of K2Cr2O7 equals to E2 कति छ? E2 भनेको 1/2 mole of SN2+ है। मलाई भन वान, अब यसलाई पल्टाइदिइरहेको छु म सजिलोको लागि, यो थोरै भ्यालु भएर म पल्टाइदिएँ। 1 mole of SN2+ equals to 1/6 into 1/6 into 2। हेर है, यहाँ हेर, 1/6 इन्टु 2, किनभने 1/2 छ, डिभाइडमा तल 2 थियो भने मल्टिप्लाईमा जान्छ कि जाँदैन? यो कन्सेप्ट हेर है, जान्छ कि जाँदैन?
जान्छ।
सिधा यो कन्सेप्ट पनि होइन, खासमा म्याथमेटिकल टुल हो यो है। धेरै एक्जाग्रेट गर्दिनँ म कुरालाई, I don't, मलाई एक्जाग्रेट गरेर बोल्नै आउँदैन क्या, जे छ त्यो बोल्छु सिधा कुरा है। 1/6 into 2 mole K2Cr2O7, किनभने मैले केस उल्टाएको कि सुल्टाएको छु भन, केस उल्टाएको कि सुल्टाएको आफै बोल न। सो 1 mole of SN2+ equals to कति भन त मलाई छिटो।
उल्टाको।
एक मोल SN2 कति आयो बोल न यार प्लिज।
1/3 mole.
एक मोल SN2 कति आएको?
1 by 3।
1/3 के आएको? 1/3 मोल आएको। क्लियर छ? ए सानो क्लियर छ?
हजुर।
हो। अब मलाई अप्सन म फेरि भन्नु ल, एकपल्टै यसो गर, मलाई मेटेर फेरि सल्भ गरिदिन्छु है, यसलाई मेटेर फेरि सल्भ गरौँ।
सर फेरि भनिदिनु नि।
त्यसो भए बुझेको छैन भने यसरी बोल्ने के, बुझेको छैन टक्क, जहाँ बुझेको छैन एकदम क्लियर कट बोल्ने क्या, लजाउने होइन, डराउने होइन है। E equals to M by 6 for K2Cr2O7, equivalent weight of K2 potassium डाइक्रोमेटको equivalent weight कति हुन्छ? M by 6 हुन्छ है। स्ट्यानसको कति हुन्छ? स्ट्यानसको कति हुन्छ? स्ट्यानसको कति हुन्छ? M by 2 हुन्छ। तिमीले इक्विभ्यालेन्ट वेट जसको पनि इक्वेट गर्न पाउँछौ कि पाउँदैनौ?
पाइन्छ।
M by 2 mole है, M by 2 mole of SN2+ equals to M by 6 mole of K2Cr2O7। मलाई चाहिने कति मोल? क्वेसन पढ न, कर पहिला क्वेसन पढ न, बल्ल बुझ्छौ के।
1 मोल।
कति चाहिने हो मलाई? कति मोल चाहिने हो एसएनको?
1 मोल।
सकि गयो क्या, क्वेसनमै छ answer. 1 mole of SN2+ equals to M divide by 6 into 2। तल 1/2 थियो, मैले काटेँ, 2लाई मैले डिभाइडको फर्ममा थियो, मैले मल्टिप्लाईको फर्ममा लगेँ, इन्टु 2 गर्न पाउने कि नपाउने?
पाउने।
पाउने। K2Cr2O7 1 mole चाहिन्छ हामीलाई। SN2+ equals to 2 divide by 6 कति हुन्छ? M by
M by 3।
3।
Mole. मलाई खालि भन, मलाई राइट एन्सर कुन हो my dear, please interest बोल।
C C.
C.
फेरि भन्छ डी यार, डी कसले भनिरहेछ? किन डी भन्छौ बाबु? किन डी भनिरहेछ? डी कहाँ छ भन त? 1/2 छ कि 1/3 छ भन? 1/3 छ, किन डी भने? ल केही भएन, छोड त्यो सानो कुरा, म माइन्ड गर्दिनँ त्यसलाई, छोड त्यो कुरा। हेरेर भन न, मिस्टेक नगर के। इक्जाममा यसरी तिमीहरू बिगार्छौ, मलाई एकदम पीडा हुन्छ यो कुराहरू। यो पढाइरहेको छु, एकदम मजाले सिकाइरहेको छु, प्लिज यो म्याथमेटिकल बिगार्ने नै होइन क्या तिमीहरूले है। ल, 2 liter of 4 MnACl solution is mixed with 3 liter of 1.5 M NaCl। बाबु रे के केस हो के भन त मलाई? यो मिक्स्ड भोल्युम पढाएको छौ? सुन, एउटा सिम्पल कुरा सिकाउँछु तिमीहरूलाई, सिम्पल फर्मुला याद गराउँछु, पढाइ त होला। Concentration equals to V1 M1 plus V2 M2 divided by V1 plus V2।
sir.
याद आयो केही बाबु रे? याद आयो कि नै? खै बोलिरहेको छु, बोल न बोल, याद आयो कि आएन?
आयो।
आयो।
मलाई भन त यो के फर्मुला हो?
आयो।
कसैले भन त मलाई, कसैले भन त, जसलाई आउँछ त्यो बोल्छ। यो के को फर्मुला हो भन, के को टर्म्समा फर्मुला हो? यो जुन फर्मुला मैले लेखेँ यो के को टर्म्समा हो बोल। सुरज शाह भाइ भिडियो अफ गर बाबु, सुरज शाह भिडियो अफ गर है। ल, volume in the term of mixed molarity, यो के को क्रममा हो भन? Volume in the terms of mixed molarity है, मिक्स्ड सोलुसनको केसमा, मिक्स्ड मोलारिटीको केसमा हामीले निकाल्नु पाउने फर्मुला राइट हो कि रङ हो भन मलाई, कसैलाई याद छ भने राइट हो कि रङ हो यो फर्मुला? अरे अफकोर्स राइट हो यार, राइट हो, राइट हो, राइट हो है।
राइट हो।
झुकिने कामै छैन यहाँ, झुकिने कामै छैन है। ल अब हेर्ने सोलुसन है त, स्टेप बाई स्टेप सिकाउँछु, एकदम मजाले हेर। भी वान कति छ? भी वान हेर कति छ। Volume 1 2 litre, 2 litre, 4 molarity of NaCl भनेपछि एम वान कति भन? एम वान कति?
4।
4।
4। अब हेर्नुहोस् न, is mixed with 3 litre, V two कति? भी टू कति? 3 litre.
3 litre.
1.4, 1.5 molarity of NaCl भनेपछि एम टू कति भन? अब बोल, अब बोल, एम टू कति?
1.5।
1.5.
1.5, 1.5। अब मलाई भन त एउटा कुरा, final concentration, resulting concentration equals to mixed concentration लेख्न पाउने कि नपाउने my dear स्टुडेन्टहरू?
पाउने।
अब कति लाग्ला होला दाइ, यस्तो पनि सोध्छ क्वेसन? भाइ सोधेको छ यार, सोधेको, तिमीहरूको आँखा अगाडि प्रुफ छ, हेर न है, सोधेको छ, सोध्छ भन्ने सोधिरहेको छु, सोधेको छ है। सो भोल्युम वान मैले 2 into 4 plus 3 into 1.5 divided by V one plus V two कति? 5 लिटर। निकाल, छिटो निकाल। 4 2 जा 8 प्लस 3 इन्टु 1.5 गर्दाखेरि कति आउँछ? कति आउँछ? 4 आउँछ, 4 आउँछ, 4 आउँछ है, 4.5 आउँछ। कहाँ 4 आउँछ? 4.5 डिभाइड बाई 5 आउँछ भनेपछि 12.5 डिभाइड बाई 5 कति आयो भन? कति आयो?
2.5।
2.5 मोलारिटी कन्सन्ट्रेसन आयो भनेपछि हेर अब चाहिँ सल्भ गर के, राइट एन्सर निकाल कति हो, कुन अप्सन हो? प्लिज च्याट गर मलाई, एभ्रीबडी डियर, प्लिज छिटो।
A A.
A.
ए है त, ल 2.5 मोलारिटी है। साँच्चै भन त, फिजिकल क्लास त मजा आइरहेछ नि है।
दाइ अनि त्यो 10, अनि 10 लिटर, अनि त्यो 10 लिटर के हो?
कुन 10 लिटर कहाँ हो, मैले देखिरहेको छैन त। ए यो Diluted, यसो यसो यो डाइल्युटेड वाला केस हो क्या, डाइल्युटेड गरेपछि 10 लिटर भयो भन्ने बुझाउँछ क्या है।
The resulting solution.
ए एकछिन बाबु, एकछिन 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 बाबु रे, एकछिन एकछिन, तिमीहरूले किन झुकायो मलाई? एकछिन। भेरी गुड भाइ, जसले सोध्यो नि भेरी गुड है। यहाँ सुन, 8.8 प्लस 4.5 डिभाइड बाई के छ? 5 लिटर छ है। मोलारिटी कन्सन्ट्रेसन कति निकाल्नु, कति निकाल्यो हामीले भन? 2 पोइन्ट
5।
कति हो?
2.5।
2.5.
2.5 हो। हेर अब सुन, the resulting solution when diluted to 10 litre has concentration है। जब मैले भोल्युम के गरिदिन्छु, 10 लिटर गरिदिन्छु है, when diluted to 10 litre, when diluted to 10 litre, त्यसपछि यसको मोलार कन्सन्ट्रेसन कति हुन्छ? So M1 into V1 equals to M2 into V2 गर्न पाउने कि नपाउने? अब डाइल्युसन केसमा if dilution दिएको छ भने क्वेसनमा यो फर्मुला लाउनु अघि मैले क्लासमा सिकाएको थिएँ, भर्खरै सिकाएको थिएँ, अघि कहाँ भर्खरै सिकाएको थिएँ। मलाई भन त M1 कति? प्लिज बोल अब M1 कति?
4।
2, 4।
M1 कति?
4।
4। अरे 4 हो कि 4 नै हो? ओके, 4 इन्टु V1 कति? V1 बोल।
2 litre.
2 Litre, 2 litre.
2 litre.
अनि 10 के को छ? भी टूको छ। डाइल्युटेड भनेको छ, 10 लिटरसम्म लगेको छु, 10 गर्ने अनि M2 निकाल्ने। निकाल त कति हुन्छ? ट्राई गर त कति हुन्छ छिटो।
0.8।
0.8। त 0.8 अप्सनमा छ भाइ?
छैन।
जिरो पोइन्ट अप्सनमा छैन, जिरो पोइन्ट अप्सनमा छैन।
छैन।
0.8 नियर बाई कुन छ? नियर बाई कुन हुन्छ? नियर बाई 1.25 छ। नियर बाई 1.25 हो र है।
तिमीहरूले कहाँ मिस्टेक गरिरहेछौ यार? कहाँ मिस्टेक गरिरहेछौ?
दाइ, यहाँ त्यो भी वान प्लस
यहाँ सुन सुन सुन, म भन्छु, सुन सुन सुन, म भन्दैछु तिमीहरूले कहाँ मिस्टेक गरिरहेछौ। तिमीहरूले मिस्टेक कहाँ गरिरहेछौ मैले थाहा पाएँ। सुन यहाँ हेर, यो एम 2.5 रे भाइ, एउटा कुरा भन त मलाई, एम 2.5 भनेको छ भने यो 2.5 एम हो, टोटल भोल्युम कति छ भन? यो केसमा टोटल भोल्युम कति छ तलको?
10 लिटर।
5, फेरि कति, फेरि 10 भन्छ, 5 लिटर, 5 लिटर है। डाइल्युटेड भएको भोल्युम टू कति छ भन अब? 10 लिटर।
10 लिटर।
M2 कति छ? M2 भनेको फाइनल कन्सन्ट्रेसन निकाल्नुपर्छ कि नै भन? M1 into V1 equals to M2 into V2। M1 कति? 2.5। भोल्युम कति भन? भोल्युम कति दिएको?
5।
5 litre Equals to M2 निकाल्नुपर्छ, एक्स सपोज गरिदेऊ।
5।
भोल्युम टू कति दिएको छ? 10 लिटर।
10।
डाइल्युटेड केसमा x equals to 1.25 molarity। ल मोलर कन्सन्ट्रेसन भन मलाई। ल मलाई भन त एन्सर कति आयो प्लिज। अब हेर है, यहाँ हेर बी बाबु रे, एन्सर मिल्यो कि नै भन अब।
बी। बी।
अघि मिलाएको थिएन, अघि मिलाएको थिएन, अहिले मिलाएको छ है।
मिल्यो मिल्यो।
एकजनाले भन्दैछ दाइ मजा आइरहेछ। किन मजा आइरहेछ तिमीहरूलाई? क्वेसन सजिलो भएर हो, क्वेसन सजिलो भएर होला मजा आइरहेछ है। हामीले के के गर्यौँ? धेरै कुरा गऱ्यौँ यार आज त, आज धेरै गऱ्यौँ है हामीले, अलमोस्टै धेरै गऱ्यौँ आज। टोटल न्युमेरिकल सल्भ भयो, टोटल न्युमेरिकल है भोलुमेट्रिकको। अझ गरौँ तिमीहरूले क्वेसन, अझ गरौँ प्लिज बोल त, अझ गर्ने क्वेसनहरू?
गराउनु न।
हुन्छ सर।
हजुर।
मजा आइरहेछ है, मजा आइरहेछ तिमीहरूलाई
मजा आइरहेछ दाइ एकदम।
है? अरे भाइ 7 जुलाई हो, 7 जुलाई अन्तिम दिन है त। के को अन्तिम दिन भन त, कसैले कसैले भनिदियो त उनीहरूलाई, साथीहरूले भनिदिउ त, के को अन्तिम दिन हो 7 जुलाई? अब बोल्दैन, हेर अब बोल्दैन।
इक्जामको।
Quad class start, paid class.
वार्डको।
हो, क्वाडको पेड ब्याच स्टार्ट हुन गइरहेको छ। कहिले भन, कहिले, कति गते?
7 जुलाई।
जुलाई 7।
7 जुलाई। इन्ट्रेस्टेड छौ कि नै तिमीहरू भन अब, दिल खोलेर भन, इन्ट्रेस्टेड छौ कि नै, मजाले भन।
छौ।
ल ठिक छ, एउटा क्वेसन गरौँ अब है। अब म लेखाउँछु तिमीहरूलाई, अब तिमीहरूले गर्नुपर्छ। मैले धेरै क्वेसन गराएँ, धेरै हिन्ट दिइसकेँ, धेरै फर्मुला रिभाइज गराइसकेँ मैले, धेरै कन्सेप्ट पनि दिएँ मैले, किन कहाँ कति बेला हुन्छ है। 0.01 mole of PbS to lead sulphate छ भने, लिड सल्फेट है, लिड सल्फाइड छ खासमा, lead sulphide to lead sulphate लग्नुपर्छ SO4। The volume है, the volume of 10 volume H2O2 required will be. Option number A दिन्छु 11.2 ml। छिटो सल्भ गर है विद्यार्थीहरू, मेरो प्यारा भाइ बहिनी हो, धेरै क्वेसन मैले गराएँ, भोलुमेट्रिकको धेरै क्वेसन गराएँ है। अब तिमीहरूको पालो, गर्ने क्वेसन तिमीहरूको पालो, म त अब रेस्ट गर्ने हो एकछिन, एकछिन मैले सास मात्रै लिने हो, गर्ने तिमीहरूको पालो हो। धेरै क्वेसन गराएँ भोलुमेट्रिकको। ल हेर, the transformation of 0.01 mole of PbS2, simple कुरा भनेको छ, आत्तिने काम चाहिँ क्वेसन हेर्ने बित्तिकै आत्तिने काम नगर्नु। पिबिएस भनेको छ H2O2लाई मल्टिप्लाई गर, H2O2लाई एड गर्ने, कन्भर्ट गर्ने, केमा कन्भर्ट भएको छ? PbSO4मा। सिम्पल, 11 क्लासको कन्सेप्ट।
सर ए हो एन्सर। सर ए हो एन्सर।
एन्सर किन भन्छु मैले? एन्सर निकाल्छु कि भन्ने हो? एन्सर किन भन्ने हो मैले अहिले? मैले सल्भ गरिरहेको छु नि।
सर सर ए जस्तो लाग्यो मलाई, सल्भ गरे ए जस्तो लाग्यो।
फेरि गेस गर्छु भने कानको जेरमा हान्छु फेरि म। गेस गर्ने होइन क्या, सल्भ गर्यो तिमीले, तिमीलाई लाग्छ भन्यो, यो शब्द ननिकाल्नु मेरो अगाडि प्लिज। नेक्स्ट टाइमदेखि यो शब्द ननिकाल्नु, लाग्छ भनेर। इक्जाममा फेरि लाग्छ तिम्रो, my dear. लाग्छ भन्ने कुरा किन गरे हो? तिमी सल्भ गर्यो पहिला, अनि तिमीलाई कसले भन्यो ओभरटेक गर्नलाई क्लासमा जब सल्भ गरिरहेछ भने? बोल्न भनेको छ मैले अहिले, नबोल, त्यसरी नबोल के बाबु।
ल यहाँ हेर, H2SO4 छ होइन, PbSO4लाई सल्भ गर्दाखेरि PbS छ र पेरोक्साइडसँग मैले के गरेको छु, के अरे रियाक्सन गरेको छु, PbSO4 plus H2O ल्याएको छु। ब्यालेन्स गरिदेऊ, 4 2 4, यस हाइड्रोजन 4वटा छ भने यहाँ पनि ब्यालेन्स गर्नु पर्यो, हाइड्रोजन 8वटा बनाउनु पर्यो। O2 दुईवटा छ, O2 यहाँ 8वटा छ अनि 4वटा यहाँ छ, सो 4वटा 4वटा ब्यालेन्स भयो, ठिक छ। यहाँ हेर, PbSलाई मैले पेरोक्साइडसँग क्वेसनले यो भनेको छ, हेर पहिला क्वेसन बुझ के बाबु, तिमीले यति प्याच बोल्छ गाह्रो त्यो मिस्टेक तिमी हो, एन्सर राइट भएको भए म भन्थेँ पनि राइट हो, तिमीले बोल्ने जरुरी छैन। यहाँ PbSO4 plus 4H2Oमा convert भएको छ। इक्वेसन यो हो क्वेसनको, हजुरले सल्भ गर्ने कुरा अब निकाल्नुहोस् है। के भनेको छ, 1 mole of PbS react with 4 mole of H2O2। कति मोल बोल सुमित प्लिज, कति मोल PbS को?
1 mole.
1 mole. 1 mole of PbS react गर्छ कतिसँग, प्लिज भन कतिसँग, कति मोलसँग गरिरहेछ रियाक्ट H2O2 को? अरे हेर न, हेर न,
4 mole.
1 mole.
हेर,
0।
1 mole. 4 mole.
4 mole of H2O2। यो लाइन क्लियर छ कि छैन प्लिज मलाई अब मात्रै भन कि म लाइन टु लाइन क्लियर गर्छु, लाइन टु लाइन क्लियर गर्छु। क्लियर छ?
क्लियर छ।
त्यसो भए 0.01, अब मैले 1 मोलको चाहियो कि 0.01 मोलको चाहियो हो मलाई? ब्रेकडाउन गर क्वेसनलाई, 1 मोलको निकाल्ने हो कि 0.01 गर्नुहोस् न त।
0.0।
0.01 मोल है, mole of PbS react with कति मोल है, 1 मोलको 4 हुन्छ, 1को 4 हुन्छ भने 0.01को कति हुन्छ? 0.01 इन्टु 4 गर्न पाउने कि नपाउने? प्लिज भन न मलाई।
पाउने। पाउने।
पाउने।
यो म्याथमेटिक्समा के प्रब्लम छ अब भन, यो म्याथमेटिक्समा के प्रब्लम छ?
छैन।
यसलाई के भन्छ, कुन कन्सेप्ट भन्छ यसलाई, प्लिज भन अब। यो अर्थमेटिक होइन र, यो अर्थमेटिक क्वेसन पढाएको छैनौ
हजुर।
हो। एउटा आँप 4जनालाई दिन्छु, एउटा आँप 4जनामा डिभाइड भइरहेछ, 0.01वटा आँप 4वटामा डिभाइड गर्दाखेरि कतिमा कन्भर्ट हुन्छ बुझ्यौ?
हजुर।
जतिवटा भाग लाग्छ त्यतिलाई मल्टिप्लाई गर्न पाउने कि नपाउने?
पाउने।
मोलारिटी निकाल अब कसको, H2O2 को पेरोक्साइडको मोलारिटी निकाल्दाखेरि कसरी क्यालकुलेट गर्छौ? यहाँ हेर, भोल्युम स्ट्रेन्थ है, volume strength equals to molarity into 11.2 गर्न पाउने कि नपाउने? मोल कन्सेप्टबाट तिमीले डिराइभ गर्दा गर्दै नर्मालिटीमा पुग्यो। Normality equals to molarity into 11.2 गर्न पाउने कि नपाउने?
पाउने।
पाउने। अब मलाई भन त भोल्युम स्ट्रेन्थ कति छ? भोल्युम स्ट्रेन्थ कति छ H2O2 को? यहाँ हेर त, छिटो हेर न, छिटो हेर, कति भोल्युम स्ट्रेन्थ भन?
3।
10। 10।
10 है। 10 इक्वल्स टु मोलारिटी कन्सन्ट्रेसन निकाल्नुपर्छ हामीले है, किनभने हामी के क्यालकुलेट गर्न गइरहेको छौँ, मोलारिटी अफ H2O2 है। अरे यो कहाँबाट आयो? यो फर्मुला हो। हेर, तिमीलाई फिजिकल केमिस्ट्रीमा फर्मुला आउँदैन भने तिम्रो फिजिकल केमिस्ट्री विक हुन्छ, त्यसैले फर्मुला सबै लेखेर आउनु। म भोल्युमेट्रिक एनालाइसिस फेरि एकपल्ट गराउँछु मजाले, 4 घन्टा क्लास लगाएर है। भोल्युम स्ट्रेन्थ नर्मालिटी 10 छ, मोलारिटी हामीले निकाल्नु पर्ने 11.2 ले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने हो। मोलारिटी निकाल्नको लागि 10 डिभाइड बाई 11.2 गर्दाखेरि कति आउँछ एन्सर? हेर त एकपल्ट चेक गर त बाबु हो, प्लिज प्लिज हेर त कति आउँछ। एम इक्वल्स टु कति आयो? 0.892। अब हेर, number of moles भनेको है molarity into volume strength divide by 1000 गर्न पाउने कि नपाउने फर्मुलाबाट? जसको फर्मुला क्लियर छैन आज उसको कन्फिडेन्स डाउन होला, म सिधै कुरा भनिरहेको छु, म तिमीहरूको फेस हेरिसकेँ मैले। जसको फर्मुला आउँदैन त्यसको आज कन्फिडेन्स एकदम लो छ, एकदमै लो छ आज, र हुनु पनि पर्छ है त। त्यसैले त म क्वाड गराइरहेको छु। त्यसैले क्या सबै कमी कमजोरीहरू क्लियर हुन्छ क्वाडमा, क्या थाहा हुन्छ नि त आफू कति पानीमा छु। क्वेसन गर्दा औकात थाहा हुन्छ नि त कि वास्तवमा थ्योरी मैले पढेँ, थ्योरी त मलाई सबै इन्स्टिट्युटले पढाइदियो, थ्योरी राम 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 थ्योरी पढेँ, क्वाड कसले गराउँछ, क्वेसन कसले कहाँबाट गर्ने, यही हो क्या तरिका। त्यसैले क्वाड गरेर लन्च गरेको, ताकि थाहा होस् कुराहरू के मिस भइरहेछ। बुझ्यौ नि अब? ल भन, 0.04 अफ मोल्स छ, 0.04 अफ मोल्स छ कि छैन पहिला त्यो पनि कुरा बुझ त। 0.04 अफ मोल्स निकाल्न पाउने कि नपाउने यहाँ क्वेसनबाट हेर त।
Calculate the mole भनेको छ भने 10 भोल्युम अफ H2O2 को लागि मैले 1 मोल, 0.01 मोल अफ PbS लिनु पर्दा यसले 4 मोल खर्च गर्यो। त्यसैले 4 मोल, त्यसैले 0.01 इन्टु 4 गर्दाखेरि 0.04 मोल आयो कि आएन भन मलाई अब प्लिज बोल न।
आयो।
यो 0.04 मोल कसको कुरा गरिरहेको छु म, भन त मलाई सुमित, कसको कुरा गरिरहेको छु म?
H2O2।
H2O2, very good. र मैले मोलारिटी कसको निकाल्दैछु अब बोलो त, मोलारिटी मैले कसको निकाल्ने हो खासमा?
H2O2 को।
त्यसैले मैले स्ट्रेन्थ, मोल स्ट्रेन्थ कसको लिने हो भन, मोल स्ट्रेन्थ कसको लिने हो मैले?
H2O2 को।
हो, क्लियर भयो कुरा? क्लियर भयो?
भयो।
हो। अब हेर, number of mole equals to M into V है, number of mole equals to M into V divide by 1000। आवाज सुन्ने छ?
शून्य छ।
0.892, 0.892 भनेको कसको के थियो? मोलार स्ट्रेन्थ थियो कि थिएन? यो मोलारिटी हो, एकदम राइट, एकदम राइट, मोलारिटी थियो। सो इन्टु भोल्युम गर्दाखेरि भोल्युम कति छ भन, भोल्युम मानौँ भी छ, divide by 1000, V equals to 44 point, एकछिन ल, एकछिन एकछिन गाइज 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 एकछिन ल, 0.0 है त, 0.04 into 1000 divide by 0.892 गर्दाखेरि 0.99 भनेको 36, 36लाई मल्टिप्लाई गर आए। एकछिन मलाई क्यालकुलेटर हेर्न दे एकछिन, कति हुन्छ?
44.84।
84। ए खतरा, ए खतरा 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 है, दामी है दामी। कसले बनाएको एन्सर खासमा भन त, नाम भन त, नाम।
मैले।
नाम भन न, नाम सुनेको छैन तिम्रो मैले।
अपेक्षा।
अपेक्षा है, अपेक्षाको लागि आज चक्लेट है त एउटा, अपेक्षाको लागि एउटा चक्लेट। मलाई छोड, यो कुरा बुझ्नुपर्छ पर्दैन, I don't know, तिमीहरू क्लियर भयो कि भएन मलाई यति भन। भोल्युम निकाल्न सक्छौ अब?
सक्छौ।
कि म यसलाई एकपल्ट फेरि बुझाऊँ? साँच्चै अनेस्टली भन त, यो बुझ्यौ कि म फेरि बुझाउँ एकपल्ट? पिर नमानिकन बोल त एकपल्ट, यो बुझ्यो कि म फेरि बुझाउँ? मलाई गाह्रो छैन बुझाउन, मलाई खालि भनिदियो एकपल्ट बुझाउँ।
बुझिसक्यो।
सबैले ल एकपल्ट ह्यान्ड रेज गर्दा ल, कसले बुझाएको छैन एकपल्ट प्लिज हेर त, कसले बुझाएको छैन यो लाइन टु लाइन कसले बुझाएको छैन? सुस्मिता यादव तिम्रो रङ छ बहिनी, 0 22.4 आउँदैन, 44.8 आइरहेछ, के अरे 4 आइरहेछ, 84 आइरहेछ। हेर अब म्याच गर त सुस्मिता, अपेक्षा भन त कुन अप्सन राइट हो एबिसिडीमा?
D D.
ए कसैले डाउट छ यो क्वेसनमा भने म फेरि गराउँछु प्लिज, कि अगाडि बढौँ? ए सुमित बोल न, तिमीहरू किन नबोल्या?
क्लियर छ दाइ।
है त ल, धेरै गाह्रो क्वेसन्सहरू गराइरहेको छु म है, धेरै गाह्रो क्वेसन्स गराइरहेको छु। के क्वेसन्सहरू आउँछ त? सोध्या छ अनि त म सोधेर त गराइरहेको छु यार, हेर न तिमीहरूलाई सोधेर त गराइरहेको छु म है त। ल बेसिक कुरा अब सिकाउँछु हजुर, अलिकति बेसिक कुरा म गराउँछु है, एउटा सानो क्वेसन गराउँछु जुन अलिकति सुन्न पनि मजा आउँछ है त। ल क्वेसन नम्बर 13, यो सिईमा सोधेको क्वेसन हो है। मजाले सारो जति पनि क्वेसन गराउँछु नि त्यो कपीमा तिमीहरूको कपी बनाऊ, फिजिकल केमिस्ट्री रेकर्डिङ बरु हेर्नु यसलाई, यो सबै क्वेसन चाहिँ एकपल्ट सल्भ गर्ने। इक्जामभन्दा एक हप्ता अगाडि मात्रै न्युमेरिकल हेरेर मात्रै भ्यायो भने धेरै कुरा आउँछ तिमीलाई। लास्ट मिनटमा फिजिकल केमिस्ट्री सबै एकपल्ट कपी बनाऊ। मैले लगभग 1000 भन्दा बढी क्वेसन गराउँछु सबैबाट मिलाएर है। त्यति मात्रै इक्जामको 5 दिन अगाडि मजाले बसेर हेऱ्यो भने तिम्रो 18मा 18 कपीमै हुन्छ, कपीमै हुन्छ। म फिजिकल केमिस्ट्री एउटा पनि छोड्दिनँ है, एउटा पनि छोड्दिनँ क्वेसन फिजिकल केमिस्ट्रीको सबै कभर गराउँछु है। 2 MN तर पेड क्लासेस हो, किनभने फ्री क्लासेस अब इन्ड हुन गइरहेको छ। ओके, 2 MnO4- minus 5 equation लेख्न देऊ अनि सल्भ गर्नु। 5 C2 है, 5 C2O4- minus plus यसरी नै क्वेसन आउँछ, 16 H plus give 2 Mn2+ plus 10 CO2 plus 8 H2O। हेर है, here question complete भएको छैन, हेर क्वेसन लेखि नै रहेको छु है। 20 ml of, यो मेरो फेभरेट हो क्या, यो मेरो आफ्नो विगत 4 ब्याचले पढाएको, 3 ब्याचले पढाएको, 4 ब्याचले पढाएको छु। यो 3 ब्याचको 3 ब्याचै स्टुडेन्टलाई सिकाएको छु मैले। एभ्री टाइम होइन I give this question हो, स्टुडेन्ट will be like बाप रे बाप, कहाँबाट ल्याउनु भयो क्वेसन सर, कहाँबाट है, एउटा हाइप क्रिएट हुन्छ।
त्यो हाइप यत्तिकै स्टुडेन्टले क्रिएट गर्छ क्या, मलाई मन पर्दैन त्यो हाइप है। हाइप क्रिएट नगर, नलेज आफै इन्क्रिज हुन्छ, टाइम लाग्छ अलिकति। 0.25 molarity H2C2 है, H2C2O4, option number B है। 150 ml of 0.1 molarity H2C2O4 है। सी, यो H2C2O4 भनेको कुन एसिड हो? कसैले आउँछ? यो HCOOH, COOH, यो कुन एसिड हो बाबुरे भन?
Oxalic acid.
Oxalic acid. कसले भन्यो एन्सर? Very good. को हो त्यो? अरे भाइ को हो?
अच्छा।
तिमीले पक्कै पनि नाम निकाल्छौ जस्तो लाग्छ मलाई है। तिम्रो लक्षण म हेरिरहेको छु बाबु, लक्षण तिमी देखाइरहेछौ नाम निकाल्ने, यही पालि हो लक्षण निकाल्ने है। म सबै क्लासमा एउटा यो बहिनीले एकदम बोल्छ राम्रो है, एकदम एन्सर दिएर आउँछ उसले, I don't know होइन, एकदम राम्रो एन्सर दिन्छ उसले यार। H2C2O4 एकदम जे सोध्छु ट्याक्कै भनिदिन्छ क्या। कहाँबाट पढेर आउँछौ, कहाँबाट पढाएको छौ प्लस टू भन न, प्लस टूको नाम भनिदिउ खालि, कहाँबाट पढाएको छौ प्लस टू? अरे खोइ बोलेको, प्लस टू कहाँबाट पढाएको छौ? गुल्मीबाट? ए ल ठिक छ, निकाल है। ह्यान्डराइटिङ आज भएन मेरो है, तर निकाल, सल्भ गर है। यो क्वेसन धेरै इजी छ, खासै केही छैन यो क्वेसनमा, सक्छौ निकाल्न, यतिकै सक्छौ, एक लाइनको एन्सर आउँछ। डाइल्युसन केस लगाइदियो, मिली इक्विभ्यालेन्ट केस हो, KMnO4 गर अनि यसलाई इक्विभ्यालेन्ट गर, dilution N1 V1 into N2 V2 गरिदेऊ, तिम्रो यहाँ मोल फ्याक्टर आउँछ। मोल फ्र्याक्सनमा गर्दाखेरि एन ल्याउने, एनलाई पनि इक्वेट गरिदेऊ, किनभने भोल्युम तिम्रो मोल फ्र्याक्सन गर्दाखेरि नर्मालिटीले मोलालिटीलाई रिप्लेस गरिदेऊ, अनि त्यहाँबाट तिम्रो M2 V2 को भ्यालु आउँछ। ट्राई गर, एन्सर चाहियो मलाई, अब बुझ्दिनँ केही कुरा होइन, 4 मिनट बाँकी छ, सल्भ भयो भने भयो, नत्र एन्सर चाहियो मलाई। पूर्णिमा गुल्मीबाट महेन्द्र मावि, ए पूर्णिमा, ओके पूर्णिमा, पछि मलाई टेस्ट गर क्लासेसको लागि। अहिले एन्सर निकाल छिटो, म टाइम दिन्छु बरु, 4 मिनट मात्रै छ हामीसँग, भएन भने म स्याटरडे सल्भ गर्छु। अब अरू अरू क्लासेस पनि राख्नु पर्यो, फिजिक्स पनि राख्नु पर्यो है। फिजिक्स पढ्छौ भने अलिकति एक्स्ट्रा पेमेन्ट दिनुपर्छ। केमिस्ट्री र बोटनी भनेको 499, फिजिक्स पनि क्वाड गर्नु छ, यस्तै क्वाड हुन्छ फिजिक्सको पनि, फिजिक्स पनि क्वाड गर्नु छ भने अलिकति लाग्छ, अलिकति म कन्सल्ट गर्छु तिमीहरूलाई, 200-300 एड गर्छु, तर 500 प्लस समथिङ त हुन्छ है फिजिक्स पनि पढ्छौ भने। बाँकी भनेको केमिस्ट्री र बोटनीको लागि त 499 छँदैछ, पुरै हातमा छ त्यो, सबै MCQs plus quad plus theory सबै कुरा क्लियर हुन्छ है। ल एन्सर निकालो छिटो। अरे यार कोही छैन क्लासमा त्यस्तो? अरे कोही त बोल। छोरा मै गराइरहेको छु त्यसो भए। अलिकति तारिफ गरिदिएँ होइन, अलिकति मैले तारिफ गरिदिएँ कसैको, हेर एन्सर निकाल्नै छोडिदियो। C2O4- plus 16H plus, यो सबै ब्यालेन्स गरेको हो। एकजनाले मलाई सोधिरहेको छ सर यो ब्यालेन्स कसरी गर्ने, ब्यालेन्स सिकिनौ अक्सिडेसन रिडक्सनमा प्लस टूमा के गर्यो, कसरी प्लस टू पास गर्यो यार, अल्टरनेटिभ थियो कि क्या हो कलेजमा भन त मलाई, कसरी पास गर्यो हो प्लस टू, भन्छ ब्यालेन्स पनि गर्न आउँदैन, यस्तो किन तोरी हुन्छ है। यहाँ हुन यो रियाक्सनलाई मैले इक्वेट गर्दाखेरि, यो रियाक्सनलाई मैले बनाउँदाखेरि मेरो के आयो, मेरो के आयो भन, MnO4 के भएको छ, MnO4 को मोल फ्र्याक्सनमा कति चेन्ज आएको छ, प्लिज बोलो अब है। अब म सोध्छु MnO4- को केसमा कति चेन्ज आएको छ भन छिटो। एमएनमा चेन्ज कति आएको छ प्लिज, खोइ त एमएनमा कति चेन्ज आएको छ, एमएनमा चेन्ज आएको छ कि आएको छैन?
छैन।
सी टूमा चेन्ज आएको छ कि नै? 10वटा कार्बन छ, 10वटा कार्बन छ, 10वटा कार्बन यहाँ छ, 10वटा कार्बन यहाँ छ है, 16वटा हाइड्रोजन छ, 16वटा हाइड्रोजन छ।
छ।
क्लियर भयो कुरा? क्लियर भइरहेछौ?
भयो।
क्लियर भयो। अब हेर डाइल्युसनको केस हो यो है, डाइल्युसनको केस हो। के पढाएको छु मैले? N1 into V1 equals to N2 into V2 है। अब हेर मैले अघि के भने, स्ट्रेन्थ भनेको मोल्यारिटी इन्टु मोल फ्याक्टर हो कि होइन? प्लिज my dear confuse नहुने, अब बाटो नै छैन, बाटो नै छैन, कहाँ छ बाटो?
नर्मालिटी स्ट्रेन्थ भनेको मोलारिटी इन्टु एन गर्न पाउने कि नपाउने? ओइ बोलो न।
पाउने।
M one into N one into V one गर्न पायो। यो एन वानलाई मैले रिप्लेस गरिदिएँ यो फर्मुलाबाट, हो कि नै भन? सेम कुरा एन टू पनि गर्ने, M two into N two into V two गराउँछु। यो गराउँदाखेरि एन टू है, एन टूको भ्यालु कति हो भन त मलाई? एन टूको भ्यालु कति हो? कसैले याद छ? कसैले याद छ भने भन मलाई, एन टूको भ्यालु कति? बोल्दैनौ। M one V one N one equals to N two into M two V two है। हामीलाई एम टू भी टू थाहा छैन, मोलारिटी सेकेन्ड मोलारिटी हामीलाई थाहा छैन, मोलारिटीको स्ट्रेन्थ हामीलाई थाहा छैन, तर हामीलाई थाहा हुने कुरा के छ? 0.1 है, 0.1। यहाँ हेर त, क्वेसन हेर त, मैले क्वेसनमा के भनेको छु? 20 ml of 0.1 molarity of KNO4 is equivalent to है, इक्विभ्यालेन्ट टु, इक्विभ्यालेन्ट भनेको के हो? मोलारिटी इन्टु भोल्युमको मल्टिप्लिकेसन फर्म हो कि होइन? इक्विभ्यालेन्ट भनेको स्ट्रेन्थ र भोल्युमको फर्म हो कि होइन? इक्विभ्यालेन्ट भनेको तिम्रो एम इन्टु भी टू भनेको छ भने तिम्रो एउटा स्ट्रेन्थको फर्म आयो कि आएन? प्लिज बोल है, क्लियर हो यो कुरा?